अश्लील चित्र भिडियोको आदतले मेरो इन्ट्रान्स पनि बिग्रियो। अब अर्को साल राम्रो गर्ने सोचाइ छ दिदी, कसरी चाहिँ नि मैले यो बानीलाई छुटाउने निर्मूल गर्ने, मलाई त साह्रै गाह्रो भइरहेको छ, के गर्ने होला, घन्टौँ त्यही मात्रै हेरेर बसिरहेको हुन्छु, केही गर्न पनि लाग्दैन, एक्लै रुममै कहीँ केही नगरिकन सबै कुरालाई आइसोलेट गरेर बसिरहेको छु, पढ्छु भनेर बस्यो, तर त्यही इन्ट्रान्स बिग्रेको सम्झना आउँछ, झन् त्यो बढ्छ, झन् यो हुन्छ त्यो हुन्छ भनेर कसरी छुटाउने होला भन्नुभएको छ है। यो चाहिँ धेरैजनाको समस्या होला है। अब यसमा चाहिँ अब यो छोरालाई चाहिँ म के सल्लाह दिन्छु भने धेरै धेरै कुराहरू गर्न सकिन्छ होइन। यो अश्लील चित्र भिडियोले चाहिँ यो व्यवहारिक रूपमा बिहेभियरल एडिक्सन हो नि त यो त होइन। ल त यसलाई चाहिँ कति कुराहरू चाहिँ तपाईँको म हेर्दै हेर्दिनँ भनेर चाहिँ नि भन्नुभयो भने झन् चाहिँ तपाईँको मस्तिष्क चाहिँ यस्तो बानी परेको छ नि त, त्यो हेर्दाखेरि छुट्टै खालको इमोसनल रेगुलेसनको लागि तपाईँले आफ्नो भावनाहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर त्यो अश्लील चित्र भिडियोलाई को सहयोग लिइरहनु भएको थियो नि त अहिलेसम्म। त्यही भएर यदि तलमाथि भयो भने अरू कुनै उपाय छैन भने चाहिँ तपाईँलाई मलाई चाहियो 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 भनेर मस्तिष्कले भन्छ। जस्तो मानौ न तपाईँ के विचार गर्नु भने अब बच्चाहरू कहिले कहिले लडीबुडी खेलेर हुन्छ नि, चक्लेट चाहियो भन्दा दिँदै दिन्न भन्यो भने चक्लेट चाहियो अथवा फोन चाहियो आजकल त होइन भनेर लडीबुडी खेल्छन्, चिच्याउँछन्, कराउँछन् होइन, नदिएसम्म हुन्छ नि। हो त्यसरी नै म गर्दै गर्दिनँ भनेर सोच्यो भने चाहिँ नि त्यो तपाईँ झन् चाहिँ मस्तिष्कले अब कस्तो हुन्छ भने तपाईँ यसरी छुट्याउने क्या, म यो हो र मेरो चाहिँ यो बानी हो, आदत हो है, म यो हो, म मान्छे यहाँ छु र मेरो आदत यहाँ छ क्या। अनि मलाई केही कुरा चित्त बुझेन, कति बोर भयो, अनि केही कुराले चाहिँ याद आयो, गर्लफ्रेन्डले फोन उठाएन, रिप्लाई गरेन, अथवा अरू आफ्नो गर्लफ्रेन्डले अरूलाई लेखिदियो, अथवा ब्रेकअप भयो, अथवा के भयो होइन, म अथवा जाँचमा फेल भयो भने चाहिँ नि यतापट्टिबाट ऐ ओइ भनेर यतापट्टि साइडबाट ऐ जाऊँ न हेरौँ, ऐ हेरौँ न एकदम रमाइलो हुन्छ भनेर यसरी भन्छ कि। अनि उसले ए हुन्छ म हेर्दै हेर्दिनँ हेर्दै हेर्दिनँ भन्यो भने उसले चाहिँ नि अझै ठुलो स्वरले ऐ जाऊँ न हेरौँ अझै हेरौँ भनेर अझ ठुलो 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 हुँदै जान्छ कि स्वर। अनि तपाईँको त्यो आदतले चाहिँ तपाईँलाई तपाईँको मस्तिष्कमा चाहिँ अनि उसले चाहिँ नि यस्तरी फाइट ब्याक गरेर मलाई चाहियो कि चाहियो ऊ भन् त हेरिहाल्न एकचोटि हेरिहाल्न केही फरक पर्दैन, आइज न यति रमाइलो हुन्छ भनेर उसले त्यो फोर्स चाहिँ नि झन् ठुलो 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 हुँदै जान्छ कि तपाईँलाई हेर्न हेर हेर्न हेर भनेर होइन। त्योभन्दा अर्कोचोटि चाहिँ नि के गर्नु भन्दाखेरि त्यो उसलाई रेजिस्ट गरेर होइन गर्दै गर्दिनँ भन्दा पनि ल म दिनको दुईचोटि, ल बिहान 11 बजे बेलुका 6 बजे होइन, आधी घन्टा 20 मिनट 10 मिनट त्यति मात्रै हेर्छु भनेर टाइम छुट्याउनु होइन। एउटा चाहिँ त्यो गर्न सक्नुहुन्छ। अनि त्यो बेला मात्र, अनि त्यो बेला भएपछि के भन्छ अरू बेला मन लाग्छ, बिहान उठ्ने बित्तिकै हेर्न मन लाग्छ अथवा के भयो भने होइन ए म 11 बजीसम्म कुर्छु है भनेर त्यसरी आफूले आफूलाई भने अनि ढिलो ढिलो गर्न सक्नुहुन्छ नि। अनि त्यसपछि तपाईँको कन्ट्रोलमा हुन्छ कि त्यसपछि उसले ऐ हेर्न भनेर भन्यो बिहानै 6 बजे भन्यो भने ए 11 नबजीको होइन 11 बजी के टाइम भनेर भन्नलाई सजिलो भयो नि त। अनि मस्तिष्कले रोक्छ क्या त्यति बेलासम्म हुन्छ नि तपाईँको मनमा त्यो मस्तिष्कमा चाहिँ। यसमा चाहिँ सजिलो के हुन्छ भन्दाखेरि यो चाहिँ रक्सीमा चाहिँ नि खाना तुरुन्तै छोड्यो भने चाहिँ शारीरिक रूपमा नै चेन्जेस लिएर आएर तपाईँलाई तल तल लाग्ने एकदमै गाह्रो भइदिन्छ। तर यो अश्लील चित्र अथवा यो जुवाहरूमा चाहिँ नि अथवा कुनै अर्को खालको बिहेभियरहरूमा चाहिँ त्यति गाह्रो हुँदैन कि शरीरमा कुनै विथड्रल हुँदैन नि त, मात्र तपाईँलाई चाहिँ नि ब्रेनले जा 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 गर भनेर भनिरहेको हुन्छ होइन। अनि त्यसपछि अब अर्को चाहिँ के गर्ने भन्दाखेरि आज गर्दिनँ भोलि भनेर तपाईँले जे कुरा गर्नलाई पनि भोलि गर्छु भोलि गर्छु भनेर राखिरहनु भएको छ नि त होइन। त्यसरी नै मन लागे ओइ गर्न भन्यो भने म भोलि गर्छु आज गर्दिनँ भन्ने के, एक महिना गर्दिनँ भनेर भन्नुभयो, एक महिनापछि म छोड्छु भनेर त्यसरी भन्नुभन्दा पनि यति दिन गर्दिनँ भनेर भन्नुभन्दा पनि त्यो यति ठुलो हुन्छ कि त्यो आवाज है, यति ठुलो हुन्छ कि त्यो फोर्स तपाईँले रेजिस्टै गर्न सक्नुहुन्न, अनि फेरि ल्याप्स भयो। अनि यो अश्लील चित्र भिडियो हेर्नेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि आफूले यस्तो आत्मग्लानि हुन्छ कि होइन, यस्तो आफूलाई यति गिल्टी फिल हुन्छ होइन, पश्चाताप हुन्छ, मैले किन टाइम वेस्ट गरेँ, म हेर्दिनँ भनेको, म यो गर्दिनँ, म छोड्छु भनेको, यो गर्छु भनेको भनेर त्यो हेरेर पनि मजा आइरहेको हुँदैन कि। खालि त्यसलाई त इमोसन रेगुलेट गर्न, व्यवस्थापन गर्नलाई मात्र, भावना व्यवस्थापन गर्नलाई मात्र तपाईँले प्रयोग गर्नु भएको छ नि होइन। अनि त्यही भएर आज होइन भोलि गर्छु भने, अनि त्यो तपाईँको बोर भयो भने पनि त्यो आउँछ नि त आवाज, ए के गरौँ के गरौँ के गरौँ के गरौँ भयो भने त्यसको लागि चाहिँ आफ्नो स्केड्युल चाहिँ नि एकदम प्याक गर्ने के। अब दौडिन जाने, अरू मान्छे एक्लै नबस्ने, साथीभाइसँग घुम्न जाने अथवा केही किताब पढ्ने, एक्सर्साइज गर्ने, गीत सुन्ने, हिँड्ने होइन, घरको वरिपरिको काम गर्ने हुन्छ नि, एक्लै नबस्ने कि। त्यस्तो भयो भने यो पछि यो गर्छु, यो पछि यो गर्छु, यो पछि यो गर्छु, यो पछि यो गर्छु भन्ने के। अनि यो काम गर्दाखेरि पनि कसरी गर्ने भन्दाखेरि एउटा चाहिँ कस्तो देखिएको छ भने तपाईँले बिहान उठ्ने बित्तिकै अथवा कुनै पनि कुरा डिसिसन गर्दाखेरि पहिलो जुन सोचाइ आउँछ नि त्यही नै गरिन्छ के, दोस्रो तेस्रो जुनसुकै आए पनि होइन। भनौँ न बिहान उठ्ने बित्तिकै म आज हेर्दिनँ, आज म अश्लील चित्र हेर्दिनँ भन्नु र भन्नुभयो भने तपाईँ अनि त्यसपछि आज म यो काम गर्नु छ, यो काम गर्नु छ भनेर भन्ने तापनि अश्लील चित्र नै हेर्दिनँ भने त्यही काम गर्न जानुहुन्छ कि। त्यही भएर त्यो बेलामा चाहिँ बिहान मेरो आज यो काम छ, यो काम छ, यो गर्छु, अनि चौथो पाँचौँ लिस्टमा चाहिँ आज हेरौँ न एकछिन मजा आउँछ होला भनेर सोचे पनि त्यो बिस्तारै त्यसलाई रिप्लेस गर्दै गर्दै आफ्नो बिहेभियर चेन्ज गर्दै जानुहुन्छ कि, कन्सियस एफोर्ट के। अनि तपाईँले अर्कोचोटि हेर्न जाँदाखेरि चाहिँ तपाईँको मनमा के आइरहेको छ, कुन चाहिँ नेगेटिभ इमोसनलाई तपाईँले बाट भाग्न खोजिरहनु भएको छ, आमाले कराउनु भयो, पैसा कमाउँदैनस् भन्नुभयो, अथवा मेरो भिजा लाएन भयो, मैले यो गर्न सकिनँ भन्यो, घरमा फोन रिप्लाई उठाएनन् कि के को लागि तपाईँले चाहिँ नि फुलफिल गर्नु भएको छ त्यो भन्ने कुरा हेर्नु होइन। यो अश्लील चित्र भिडियो हेर्नु एउटा भयो, अनि हस्तमैथुन गर्ने फेरि अर्को भयो कि। हस्तमैथुन गर्दाखेरि चाहिँ डोपामिन रिलिज हुन्छ होइन, त्यसले चाहिँ अर्कै रिवार्ड सेन्टरलाई भइरहेको हुन्छ। यो अश्लील चित्र अनि हस्तमैथुनहरू चाहिँ किन एकदमै गाह्रो हुन्छ भन्दाखेरि तपाईँको हाम्रो मस्तिष्क भनेको त त्यो खाना कि अर्को आफ्नो नेक्स्ट पुस्ता बनाउने भन्ने हुन्छ नि त होइन, बच्चा जन्माउने भन्ने ड्राइभ हो नि त यो भनेको त। त्यसले गर्दाखेरि एकदमै जकडिएर राखेको हुन्छ कि तपाईँको मस्तिष्क, यति सजिलो बनाइदिएको छ कि अहिले जताततै, तर नसकिने चाहिँ होइन। एउटा चाहिँ नि त्यही जति रेजिस्ट गर्नुभयो उति गाह्रो हुन्छ। त्योभन्दा यति बजे भनेर भन्यो, तर 11 बजेपछि ल अब आज बेलुका मात्रै गर्छु भनेर भनेर त्यो धकल्न सहिलो भयो। अनि बेलुका पछि होइन म भोलि गर्छु भनेर धकल्न सजिलो भयो। त्यो भएपछि तपाईँले फाइट गर्नु भएन नि, ल ल हो ठिकै छ मैले सुनिरहेको छु तर भनेर अनि बिस्तारै बिस्तारै त्यो आवाज चाहिँ नि सानो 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 त्यो फोर्स सानो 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 हुँदै गएर तपाईँलाई सहिलो हुन्छ क्या त्यो ओभरकम गर्नलाई। अनि अर्को चाहिँ नि बोर नहुने, एक्लै नबस्ने, एक्सेसहरू सबै हटाउने, म पढ्न लागेको बेलामा मेरो काम गरिरहेको बेला फोन टाढा राख्ने, के गरौँ के गरौँ फोनलाई लिने छ नि, जुन पनि बिहेभियरल भनौँ, इन्टरनेटै धेरै हेर्ने, गेमै धेरै खेल्ने अथवा कुनै जुवा तास्ने भयो, यस्तोहरूलाई चाहिँ यो टेक्निक युज गर्नुभयो भने चाहिँ सहिलो हुन्छ। यो याद गर्नु न है कति छोराहरूको। अनि यो गर्नै पर्छ, म जसरी पनि यसलाई हटाउँछु गर्छु भनेर भन्नुभन्दा पनि आफूलाई पनि कम्प्यासन र आफू अहिलेसम्म के भएको छ भने तपाईँले आफूलाई एउटा काइन्डनेस, सद्भाव र माया गरेर हेरिरहनु भएको छैन कि, त्यो कुरा चाहिँ नि आफूलाई माया गरेर हेर्न थाल्नु, अनि यसले गर्दा सहिलो हुन्छ के है। यो बिस्तारै यो नहुने होइन तर कम हुँदै जान्छ र अलि दिनपछि त्यो मतलबै हुन छोड्छ कि, किनकि तपाईँले अहिलेसम्म त त्यही मात्र गरेर तपाईँको दिन बिताइरहनु भएको छ नि। जब तपाईँले अरू कुराहरू गर्न थाल्नुहुन्छ नि, मान्छेसँग गफ गर्नुहुन्छ, कतै गएर स्वयं के अरे भोलिन्टियर गर्नुहुन्छ, केही काम नयाँ एक्स्ट्रा गर्नुहुन्छ, केही प्रोजेक्ट गर्नुहुन्छ नि, अनि त्यो गर्न थालेपछि अरू जीवनमा अरू पाटाहरू चाहिँ बाटोहरू ढोकाहरू खुल्दै जान्छ कि। अहिलेसम्म त तपाईँले यतिकै रेस्ट्रिक्ट गर्नु भएको छ नि कति कुराहरू। अब तपाईँले साथीभाइसँग कामबाट आयो, सबैजना रक्सी खान्छन् अथवा के गर्छन् भनेर किताब पढ्न थाल्नु, पडकास्ट सुन्न थाल्नु होइन, एक्सर्साइज गर्न थाल्नु, अरू अरू नयाँ नयाँ कुरा के जीवनलाई अगेन त्यही के कुरा केमा जान्छ भन्दा त लिङ्गले तपाईँको जीवनलाई नियन्त्रण गर्ने हो कि तपाईँले लिङ्गलाई नियन्त्रण गर्ने भन्ने कुरा हो कि। यो छ नि हाम्रोमा चाहिँ नि त्यसमा हेर्नु के, लिङ्गले तपाईँलाई नियन्त्रण गर्न दिने हो तपाईँको पुरै जीवनलाई कि तपाईँले लिङ्गलाई नियन्त्रण गरेर होइन ठिक छ त्यहाँ छ त्यो ठिकै छ, तर म चाहिँ एउटा मान्छे हो, मेरो यो यो उद्देश्य छ, म यो यो गर्छु भन्नेतिर हो। यो याद गर्नु न। र बेस्ट अफ लक है त्यो एक्जामको लागि चाहिँ गर्न नसकिने होइन, सकिन्छ। र धेरैजना दाजुभाइ आजकल दिदीबहिनीहरूको नि समस्या छ यो चाहिँ नि, दिदीबहिनीहरूको नि बढिरहेछ अश्लील चित्र भिडियो हेर्ने है, एकदमै धेरै बढिरहेछ यो, धेरै एक्सेस भएर पनि होइन। यो कुराहरू याद गर्नु है त।